साथीहरू, हामी चाहिँ यहाँ मन्दिरनिर अब यहाँदेखि सिँढी चढ्छौँ अनि
हिजो मैले आमामा राम्रो छैन र राम्रो स्कुल राम्रो छैन भनेर त।
नुन र पिठो लगाउनु पर्छ कि साथीहरू, सबैजना मन्दिर आउँदै हुनुहुन्छ भने चाहिँ यो पिठो र नुन चाहिँ लिन नभुल्न साथीहरू। साथीहरू, के गर्नु, मेरो भिडियो फोटो राम्रो नआएर हालत खराब भएको छ मेरो।
सब्सक्राइब गरिदिनु
भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानल, अनि अन्तिमसम्म हेरिदिनु होला। Hello everyone, welcome back to my YouTube channel. I hope हजुर सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। सो हजुरले मेरो भिडियो चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आज चाहिँ म चाहिँ अहिले मन्दिर जाँदैछु कि साथीहरू। अनि अहिले चाहिँ म 5 बजीतिर उठेर चाहिँ नुहाएर फ्रेस भएर चाहिँ अहिले रेडी हुन्छु। रेडी भएर चाहिँ हामी तल जान्छौँ। हामी चाहिँ स्वर्गद्वारी मन्दिर जाने हामी क्या आज पूजा गर्नको लागि साथी र म भएर। साथी चाहिँ उता तलदेखि आउने, अनि सो हामी चाहिँ बजार भेट हुन्छौँ। अनि त्यसपछि कस्तो हुन्छ हजुर देखाउने छु, अन्तिमसम्म हेरिदिनु होला। अनि हजुर मेरो च्यानलमा नयाँ हुन्छ भने please like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला साथीहरू। हामी चाहिँ माथि गएर भेट्नुपर्छ भन्दा पनि म रेडी भएर देखाउँछु ल साथीहरू। साथीहरू, फाइनल रेडी भइसकेँ, अब चाहिँ म जान्छु। साथी तल आइसक्यो यतिखेर। म चाहिँ अब गएर यहाँबाट रेडी भएर गइसकेपछि हामी माथि जान्छौँ अटोमा। सो उतातिरको भ्यू चाहिँ कस्तो देखिन्छ, कस्तो देखिन्छ मेरो आउटफिट साथीहरू। साथीहरू, नानी चाहिँ यस्तो छ होला। उठ न नानी, उठ न, उठ्दिउ न। बाई बाई गरिदिउ, बाई। सफेलियो नानी सफेली म त्यतिखेर छिटो आइसी। मम्मा जाऊ। साथीहरू, हाम्रो श्रेयांशी चाहिँ मैले उठाएर उठिन्, नत्र पनि सुतिरहेको थिइन् 6:30-7 बजीसम्म। यस्तो हुन्छ कसैको हालत हो? उनको छ, उनको छ। कपाल हेर्नु साथीहरू, कपाल सपाल डोरीको गोचो दिउँसो। चाहिँ यहाँ फुल टिप्न आउँछु बारीमा। बारीमा यति फुल लगाइदिएको थिएँ मैले चाहिँ यहाँ। यता एउटा यो फुल भयो, यो पर्पल कलरमा, यो रेड कलरमा, अनि चाहिँ पिङ्क कलरमा। सो साथीहरू, म चाहिँ घरदेखि तल आइसकेँ। अब यहाँदेखि हामी चाहिँ अटोमा जान्छौँ। मेरो साथी चाहिँ त्यहाँनिर आउँदैछ, म हजुर देखाएको छु ल। एक्लै बसिरहेस्, हाई गरिदे। हामी चाहिँ पूजाको सामानहरू यहाँनिर गेटनिर, सौदारी गेटनिर।
अङ्कलले पर लिन जानुपर्छ
म आइरहेको थिएँ हिँड्दै, भनौँ कि भनेको थिएँ, फेरि अटो दाइले फेरि
भन्नुहुन्थ्यो कि अघि ढिला गरिन्थ्यो नानी, अन्त जानेर लिन भन्नुहुन्थ्यो।
दुईवटा गरिदिनु के, नुन र के अरे नुन र त्यो पिठो चाहिँ एउटा दुईवटा गरिदिनु त्यो पनि।
ओए, कस्तो राम्रो हुन्छ
यसमा केही स्वास्थ्य लागेको छैन।
ए, मेरो त केही गर्नु नपर्ने जस्तै देखेँ नि।
यस्तो ठुलो त कट मात्र सार्ने हो कि तेरो?
म त गएर गर्नु म त केही गर्दिनँ, यो सुक्छ होला पछि।
हल्का सुक्छ।
देखे कपाल यस्तो उडेर यस्तो गराएको थियो।
म त लिएर कस्तो पस्ने पस्ने त लातो।
त्यो उहाँ घन्टी खोला आउँदाखेरि फोन गरेको थिइस्, अनि पछि भयो, नेट गइहाल्यो त्यहाँनिर। कति राम्रो देखेको छु।
हजुर।
हिजो लगाएको।
साथीहरू, हामी चाहिँ यहाँदेखि लाग्यौँ। कति धेरै।
साथीहरू, हामी चाहिँ यहाँ मन्दिरनिर अब यहाँदेखि सिँढी चढ्छौँ अनि हामी चाहिँ सर्वोदय गेट मतलब मेन गेटमा आइसक्यौँ साथीहरू। यहाँदेखि चाहिँ मन्दिरमा जान्छौँ।
कपाल हेर्नु।
मेरो साथीको हालत यस्तो छ। मेरो पूजाको सामानहरू बोकेर हिँडिरहेको छु मेरो साथी।
केटाहरूले पनि फेस वासले मुख धोएर।
त्यो खाल्टो धुन्छ तार तैँले पनि थाहा पाएन। साथीहरू, म त मेरो चाहिँ यहाँ पूजा गर्ने थाल अनि फुलहरू चाहिँ छ यहाँ चाहिँ। अनि यसले चाहिँ यहाँ यस्तो छ हालत। कस्तो चिसो आनन्द आउँछ। हाम्रो घरतिर तलतिर कस्तो गर्मी छ साथीहरू, यहाँ त कति आनन्द चिसो पिस ठाउँ छ। अनि कति धेरै मान्छेहरू आएको रहेनछन्। हुन त पूजा गर्न गइसक्यो होला माथि। अहिले कहिले यति भिड हुन्छ कहिले त।
हेर्नु
अनि यहाँ चाहिँ धेरै जस्तो देशी भैयाहरू आउनुहुन्छ हो कि साँच्चीकै साथीहरू। सो साथीहरू, हामी चाहिँ यहाँ माथि आएर बसेछौँ।
कुहिरो लाग्यो।
अब यहाँदेखि 10 मिनट जति लाग्छ माथि सिँढी चढेर मन्दिर पुग्नु। 10-15 मिनट लाग्छ, 10 मिनट जति लाग्छ, कति लाग्छ?
आएन राम्रो।
छ र।
त्यो एउटा पानीको उ गराएको थियो नि
सो साथीहरू, यहाँ चाहिँ कुहिरोहरू लागेर यस्तो दामी देखिया, सुनसान यस्तो राम्रो।
शान्ति, एउटा त्यो उ गराएको थियो नि पोखरी जस्तो कि कस्तो राम्रो देखियो भिडियो।
अनि त्यहाँ अलि माथि हो कि। सो साथीहरू, यहाँ कस्तो राम्रो देखेछ,
तर यस्तो हुन्छ होला हामी सोचेको थिएन साथी, अस्ति मान्छेहरू
दामी देखेछ साथीहरू। यहाँ चाहिँ पूजा गरेर फर्किनु भएको छ होला सायद, आउनु भइहाल्यो। हाम्रो हालत चाहिँ यस्तो छ, पसिना काटेर हामी चाहिँ माथि गएर मन्दिरमा गएर पूजा गरेर देखाउँछौँ साथीहरू। हामी चाहिँ थकी लागेर यति तलदेखि यहाँ कस्तो दामी देख्यो,
हेर्नु कि हेर्नु, अनि आफ्नो पैसामा पनि जानु
कस्तो दामी देख्यो।
मनिष चिहन भन्ने नि ऊ हुन्छ। शान्ति, फुलहरू टिपेर लानु मिल्दैन, अहिले गर्छ।
हामी चाहिँ हिँड्दै हौँ ल माथिनिर, कस्तो राम्रो भ्यूहरू देखिन्छ साथीहरू। यस्तै छ हालत। हामी चाहिँ यहाँ चाहिँ धुपीसलाहरू यस्तो राम्रो देखिरह, कस्तो राम्रो छ कि यहाँ चाहिँ साथीहरू। गर्मीमा चाहिँ यहाँको कागहरू छ, अर्कै काग चाहिँ थाहा छैन।
काग फेरि के परा हो यस्तो चिसो अरे होला नि।
यहाँको कागहरू चाहिँ आफ्नो नाम बताउँदैन नि, यस्तै हाम्रो उतातिर काग काग भन्छ नि, यहाँ चाहिँ आग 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 गर्छ।
नागामिया अरे कि नागामिया
साथीहरू, हामी चाहिँ हिँडिरहौँ। सास भर्छ अलिकति हिँड्दाखेरि नि के भएको यस्तो
बुढेसकाल लाग्यो,
बुढेसकाल लाग्यो साथीहरू।
लाग्यो साथीहरू
यस्तो राम्रो हरियाली पुरा, हजुरहरूलाई पिसफुल। अनि मन्दिरमा पूजा गर्नको लागि चाहिँ यहाँ हाम्रो स्वर्गद्वारी मन्दिरमा आउन सक्नुहुन्छ।
धर्मशाला बस्न सक्नुहुनेछ
यहाँ राति पनि सुविधा खाने बस्नेको।
सुत्नेको
हामी चाहिँ एकचोटि अस्ति नै आउने भनेको थियौँ, यस्तो क्या साँझ पख आउने भएको थियौँ सिर्जना हामी सबै साथीहरू मिलेर ऊ चाहिँ विदेश जानुभएको थियो नि त।
त्यस्तै भयो। राम्रो हुन्छ होला नि,
अनि त्यो साँझ बिहान पख के अरे साँझ ऊ गर्छ अरे कि यहाँ त यस्तो के अरे भजन कीर्तन गाउँछ अरे कि।
राम्रो हुन्छ त।
अनि राम्रो हुन्छ।
अब साउनमा हुन्छ होला, साउन
होइन साउन होइन, साँझ पख जहिले पनि हुन्छ अरे क्या।
ए
अनि त्यही भएर खाना बस्न सुविधा अनि राम्रो सबै कुराको सस्तो राम्रो भरपर्दो भन्छ नि त्यस्तै।
विश्वासिलो
त्यस्तो रमाइलो हुन्छ यहाँनिर कि। त्यस्तै हामी यहाँ माथि आउँदा त्यस्तो कुहिरो लाग्यो साथीहरू।
मनमोहक राम्रो बाटो बनाएको उतातिर हेर त, हिँडिराख्नु हेरिराख्नु जस्तो।
अनि हामी आउनु भएको थियौँ, आएनौँ क्या त्यो दुईजना, त्यसको दुई बहिनी मात्र आयौँ, सिनाको दुई बहिनी। अनि त्यसपछि दिउँसो गइनुहुन्छ।
कस्तो राति नि जाने बेला।
साँझ पख आयौँ क्या, म चाहिँ आउनु भने आइनँ साथीहरू। न त यहाँ साँझ पनि रमाइलो हुन्छ। यस्तो राम्रो भ्यूहरू कहाँ देख्न,
अब चाहिँ हामी पुग्न आँटेको छौँ ल।
यस्तो राम्रो शीतल हावा। हाम्रो गाउँतिर तल एकदम गर्मी छ, गर्मी छ साथीहरू।
कति राम्रो के कुहिरो लागेर
यहाँनिर यस्तो शीतल छ कि 13 किलोमिटर मात्र हो है हाम्रो भिङ्ग्रीदेखि यहाँ स्वर्गद्वारी मन्दिर आउनलाई। तर गेटसम्म यहाँदेखि फेरि छ होला, टन्नै छ नि त। सिँढी चढ्न चाहिँ लगभग आधा घन्टा चाहिँ लाग्छ होला राम्रोसँग हिँड्ने मान्छेलाई।
लाग्छ। लाग्यो नि दुई तिन पटक,
हामीले त झन् लाग्छ 1 घन्टे, हामी त बस्दै बस्दै आयौँ नि त साथीहरू।
दुई तिन पटक सिँढी बस्दै बस्दै अन्त
त्यही भएर यस्तो राम्रो हरियाली शीतल हावामा हामी चाहिँ यहाँनिर यहाँदेखि नजिकै छ है साथीहरू, यतिदेखि हामी मन्दिर आइहाल्छौँ पूजा गर्न।
अब 1-2 मिनट पछि पुग्छौँ हामी। हजुरले देख्न सक्नुहुनेछ हाम्रो शान्तिको भ्लगमा।
हेर कस्तो राम्रो देखियो।
ए हामी भिङ्ग्रीदेखि।
भिङ्ग्रीदेखि।
हजुर भिङ्ग्रीदेखि।
भइसक्यो नि? हस्, धन्यवाद।
हामी चाहिँ भोग दिइरहौँ साथीहरू, कस्तो राम्रो हरियाली देखिरह।
अहिले चाहिँ लास्ट दामी भयो नि भिडियो त फेरि।
हामी चाहिँ साथीहरू यहाँ चाहिँ आएपछि नाम टिकाउनु पर्छ, फुल टिकाउनु पर्छ साथीहरू। हामी चाहिँ भुल्ने जान लागेको थियो। यस्तो दामी।
यति हजुरहरूलाई
हामी पहिला साथीहरू यहाँदेखि आउँथ्यौँ नि, यहाँदेखि हिँड्दै आउँथ्यौँ, यहाँदेखि नाक्सुन धारादेखि आउँथ्यौँ नि सानो बच्चामा।
हजुरले आउँदाखेरि
हजुर हामी एकचोटि सीतापुरमा आउँदा यहीँबाट गएको कि, फेरि आउँदाखेरि यहाँबाट त्यो गाडीमा अटोमा चढेर आयौँ। भिडियो राम्रोसँग खिच क्यामेराम्यान।
ओए हजुरले आउँदाखेरि दिसा पिसाब लागेमा शौचालयको राम्रो व्यवस्थापन छ, हेर्न सक्नुहुनेछ हजुरहरूले। कस्तो बोली पनि।
साथीहरू हामी चाहिँ यहाँ मन्दिर गेटमा आइसक्यौँ। अब हामी चाहिँ मन्दिरमा भित्र पस्छौँ, पूजा गर्छौँ, हजुर देखाउँछौँ। ल साथीहरू
हेर्दै जानुहोस्।
हेर्दै जानुहोला।
कपाल त भयो
मेरो मोबाइलको चार्ज पनि कम हुँदैछ।
कति चिसो।
ओहो स्वर्ग जस्तो भयो त, स्वर्ग आएको छ। सर हामी चाहिँ भित्र पस्यौँ साथीहरू। यस्तो सेतै कुहिरो लागेको छ।
फर्केको थियो त झन् हेर्दै पछि कपाल बनाउनु।
हामी चाहिँ यस्तो दामी देखेँ।
ल साथीहरू, शान्तिले चाहिँ पूजा गर्नका लागि टिकाहरू सब तयार पार्दैछ।
टिकोहरू
उसले सोचेको चाहेको सबै छिट्टै पुरा होस्। सोचेको र हस्
तिमीले सोचेको नि पुरा होस्। हाम्रो युट्युब फ्यामिली हेर्दै हुनुहुन्छ, त्यहाँहरूले पनि सोचेको एकदम पुरा होस्। अनि के भन्न चाहन्छु भने चाहिँ हजुरहरू घरमा बसी बसी पनि सरदारी मन्दिरको के अरे दर्शन गर्न पाउनु भएको छ। मैले चाहिँ देखाइरहेको छु साथीहरू।
भयो। मक्खै पऱ्यो, बेहोस भएपछि कहाँ लाने र, यहाँ हस्पिटल पनि अलिक टाढै होला। राजकुमारले त धौ भएर बस्नुभयो। हेर्न सक्नुहुन्छ गाई स्वर्गद्वारी यस्तो, त्यहाँनिर मन्दिर बन्दैछ अहिले। घाम लाग्न लाग्यो त अहिले त। यहाँनिर चाहिँ यस्तो हुस्सो लाग्यो, देख्न सक्नुहुनेछ हजुरले।
साथीहरू हामी चाहिँ यहाँ पूजा गरिसक्यौँ। पूजा गरेर सकेपछि चाहिँ अहिले हामी टिको लगाइदिन्छौँ मेरो कविताले मलाई। यहाँ चाहिँ कविता
आशीर्वाद कस्तो आशीर्वाद दिने भन्?
जस्तो दिए
सधैँ खुसी हुनु, दसैँको जस्तै भयो त।
रुक एकछिन यस्तो गरेर।
सोचेको चाहेको सबै पुरा होस्।
हस् पुरा होस् भगवान्।
मनले चाहेको सोचेको सधैँभरि भगवान्ले रक्षा गरून्।
निधारमै लगाइदिन्छु।
सधैँभरि दुईजना एकअर्कामा साथ सपोर्ट गरेर अघि बढ्नु, झगडा भन्ने नगर्नु,
ए ल ल, कहाँ त्यो दसैँको आशीर्वाद दिएछ नि।
छिट्टै सफलता प्राप्त होस्। भयो नि? अझै यसलाई लगाइदिन्छु र
हामी रातो टिका पर्यो। भयो माला भयो अरे।
एकैछिन कि
ओहो
एकैछिन है, अहिले फालिस निकालेर।
ओहो लगाइदिनु कि फाल्छ दिनु पर्दैन कि भयो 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 ल अस्ति
ल नै नै नाटक न लाज रोकिदियो, छिटो राखिदियो। भाग्यमानी हुनु। म त आफै लगाउँछु, देखाइदिन्छु टिका।
ल म लगाइदिन्छु कि हुन्छ।
भयो भयो भयो। मन्दिरमा आएर राखाइदियो त कतिमा छ मेरो निधार?
देखेपछि
माथि कति छ र?
राम्रो लगाएको छ।
म त मान्छे राम्री, भाग्य पनि राम्रो छैन र मान्छे त।
तिल पनि हजुर
हिजो मैले आमामा राम्री छैन र, राम्रो सिस्की राम्रो छैन भने तँलाई त्यति कति 650 जना मान्छे पछि लाग्यो।
650 जना पछि लाग्यो देशको साथीहरू। हामी चाहिँ पूजा गरिसक्यौँ।
फुल यही लाउँछ किन लगाएन?
पैसा दिए कविताले 50 रुपियाँ, यो 50 रुपियाँ तल गएर नास्ता खानुपर्छ।
नास्ता त खुवाउने मैले अहिले। खसी त्यो फुल लगा जसरी भयो नि।
साथीहरू हामी चाहिँ पूजा गरिसक्यौँ। अनि उसले चाहिँ टोकन लिन गएपछि पारी। अनि हामी चाहिँ पूजा गरिसक्यौँ, फोटोसोटो खिच्छौँ साथीहरू। मेरो चार्ज चाहिँ यस्तो ब्याट्री लो भएर मैले चाहिँ चार्ज लिएर आइनँ। अनि यो 33 3 मात्र छ कि चार्ज चाहिँ, अनि त्यही भएर हामी चाहिँ धेरै जस्तो देखाउँदैनौँ। देखाउने भनेको मेरो मोबाइलले साथै दिन्न।
मेरो कपाल हेर्न कस्तो। अगाडि त लास्ट ओपनिङ जस्तो लाग्दैछ।
यस्तै छ। यहाँ चप्पल यहाँनिर छ, अनि त्यही हामी चप्पल लगाउन आयौँ। आज धेरै छैनन् मान्छेहरू, थोरै थोरै छन्। अनि यस्तै छ मन्दिरको ऊ चाहिँ कस्तो राम्रो छ कि यहाँ चाहिँ शीतल आनन्द।
मेरो हो कि मेरो नदेखा मलाई एकछिन।
तलतिर त घाम लागिहाल्ला सायद हाम्रो घरतिर त तल। यहाँ चाहिँ यस्तो शीतल आनन्द। अनि हामी चाहिँ अब यहाँदेखि उसलाई यहाँ चाहिँ मेन भन्ने चाहिँ गाईहरूलाई, यहाँ गाईहरू एकदम पाल्नु भएको कि, अनि त्यहाँ लगेर चाहिँ हामीले यो नुन र पिठो लगाउनु पर्छ कि साथीहरू। सबैजना मन्दिर आउँदै हुनुहुन्छ भने चाहिँ यो पिठो र नुन चाहिँ लिन नभुल्न साथीहरू, किनभने चाहिँ यहाँ जुन मेन भनेको चाहिँ पिठो अनि योहरू ल्याएर चढाउनु पर्छ क्या गाईहरूलाई। हामी चाहिँ सानोमा बच्चामा यस्तो आउँथ्यौँ लिएर, अनि अहिले पनि हामी लिएर आएकै छौँ साथीहरू। अनि अहिले हामी चाहिँ यहाँदेखि माथि उहाँ जान्छौँ कि ऊ गाईले चढाउनको लागि ऊहरू यो यहाँनिर छ, यो के चल पिठोहरू हामी त्यहाँ लगेर चढाउँछौँ। अनि त्यसपछि के कस्तो गर्छौँ हजुर देखाउनेछौँ साथीहरू। म त एकदम मोटी धुम्सी भइसकेँ साथीहरू, मोटाएर। यहाँ चाहिँ हवन हो के रे, के बस्छ अनि होम बस्दै हुनुहुन्छ, यहाँ चाहिँ होम बस्दै हुनुहुन्छ। अनि कस्तो घन्टीहरू बजाउँदैछ भित्र। ओ हामी प्रसाद लिन बिर्स्या साथीहरू, हामी चाहिँ प्रसाद लिन बिर्सेछौँ, त्यही भएर हामी चाहिँ फर्किँदैछौँ त्यहाँ।
खानु मिल्छ नि अब त, प्रसाद खानु मिल्छ नि।
यहाँनिर है साथीहरू प्रसाद लिने ठाउँ चाहिँ यो भित्र बिदाई प्रसादी वितरणभित्र
भइरहेको।
साथीहरू।
लास्ट हो है, हामी
हामी चाहिँ यहाँ गाईहरू चाहिँ यति धेरै गाई छ त्यहाँ हामी चाहिँ दाना नुन र पिठो चढाउँदैछौँ साथीहरू।
गाईको लागि दाना लिएर आएको छौँ। दाना हो कि त्यो नुन र दाना।
राख्नु यहाँ छ, दाना यहाँ छ, सकियो। उता हेर्न सक्नुहुन्छ सर दामी रहेछ।
सर हेर्नु त कति धेरै छ ल।
कुहिरोहरू कस्तो राम्रो सानो पाएको साथीहरू। के गर्नु, मेरो भिडियो फोटो राम्रो नआएर हालत खराब भएको छ, मेरो कविताको मात्र राम्रो भएको छ, म दिमाग।
जहिले पनि यस्तै हो, यसलाई जस्तो गरे पनि केही चित्त बुझाउन सकिन्न गाइस।
साथीहरू गाईहरू बस्दै छ गोठहरू।
लास्टमा चाहिँ यो भन्न चाहन्छु कि
अनि त्यही साथी के गर्ने, अब हामी चाहिँ यहाँबाट घर जान्छौँ। अब भिडियो सिडियो बन्दैन होला साथीहरू, किन भनेपछि चाहिँ चार्ज चाहिँ 5% मात्र चार्ज छ, किनभने चाहिँ खप्दै खप्दैन मेरो मोबाइलमा।
मोबाइल 5% भयो।
सो हामी चाहिँ घर गएर देखाउँछौँ। के देखाउने अब सबैजनालाई यति बेलासम्म हेरिदिनु भएको छ भने, हुनुभएको छ भने चाहिँ धेरै धेरै धन्यवाद छ।
न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु
नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानल, अनि अन्तिमसम्म हेरिदिनु होला भन्ने म चाहन्छु।
हस् त, धन्यवाद, बाई बाई।
बाई, अर्को ब्लगमा भेट्नुपर्छ बाई। साथीहरू हामी चाहिँ अब घर जान लाग्यौँ, त्यसरी चाहिँ लास्ट भिडियो चाहिँ। अनि यो मन्दिरहरू चाहिँ यस्तो छ साथीहरू, मन्दिरहरूको भ्यू चाहिँ यस्तो दामी शीतल, यहाँ त पसिना पनि आउन्न।
यो के घाँस हो कि
यहाँनिर फेरि गाईहरू बस्ती छ, ऊहरू गाईको
मलाई पनि गाईमा तुलना गरिस् क्या,
होइन, यो गाई अर्की गाई चाहिँ।
माली गाई हो त।
यहाँ साथीहरू सागहरू कस्तो राम्रो छ कि साथीहरू, यहाँ चाहिँ एकदम सागहरू एकदम हुन्छ कि साथीहरू, कति ठुला ठुला हुन्छ, मान्छे जत्रै हुन्छ साथीहरू। के गरौँ ल, हामी चाहिँ गयौँ ल। सो गाइज बाई बाई, हामी त गयौँ ल साथीहरू, बाई। फेरि भिडियो।
साथीहरू मलाई यस्तो बिराइदिएर शान्तिले पाप गरेछ।
साथीहरू हाम्रो चाहिँ आज यस्तो रमाइलो भएको थियो, के गर्ने चार्जले मोबाइलले साथ दिएन, अनि त्यसपछि हामी चाहिँ यस्तै भएर जाँदैछौँ। कस्तो हरियाली छ कि, अनि त्यहाँबाट मैले फेरि मोबाइलहरू निकालेँ।
ओ यो सागै यो माथिको
यो साग होइन, यहाँनिर कस्तो थियो पहिला साग, यस्तो ऊहरू फालेछ कि, यस्तो दामी देखेछ कुहिरोहरू, शीतल पिस ठाउँ।
फालेको नि फालेको साग थियो।
यहाँ चाहिँ फोटो खिच्दै फोटोसुट छ, अनि म चाहिँ यहाँ छु। हामी चाहिँ भिडियो गर्छौँ ल ल।